नमस्कार। एबीसी टेलिभिजन हेरेर स्वदेश तथा विदेशमा बस्नुभएका तपाईँ सम्पूर्ण दर्शकमा आदरणीय कार्यक्रम सञ्चालक दाजु कृष्ण कँडेल, साथमा म सहसञ्चालिका सन्ध्या बुढा अनि हाम्रो सिङ्गो इन्द्रेणी ग्रुपको तर्फबाट यहाँलाई हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। दर्शकवृन्द, गीत, सङ्गीत अनि साहित्यको साझा मजेरी इन्द्रेणी तपाईँहरू हामीलाई प्रत्येक दिन दिउँसो 12 बजेको समाचारपछि 1 बजेसम्म, 3 बजेको समाचारपछि 4 बजेसम्म र राति पुनः 11 बजेको समाचारपछि 12 बजेसम्म पनि हेर्न सक्नुहुन्छ। हामी कहिले हिमालमा हुन्छौँ, हामी कहिले तराईमा हुन्छौँ, हामी कहिले मेचीमा हुन्छौँ, हामी कहिले महाकालीमा हुन्छौँ। जहाँ हुन्छौँ हामी तपाईँको साथमा हुन्छौँ र तपाईँ हाम्रै साथमा हुनुहुन्छ। यतिखेर हामी भक्तपुरको पलासेमा छौँ। हामी यतिखेर बन्देश्वरी मन्दिरमा छौँ। यो महत गाउँको बिचमा पनि पर्दछ। यतिखेर श्री शैलेन्द्र महतज्यूलाई देखिरहेको छु। यहाँलाई स्वागत छ कार्यक्रम इन्द्रेणीमा।
हस्, धन्यवाद। सर्वप्रथम त म हजुर लगायत यो इन्द्रेणी कार्यक्रमका सम्पूर्ण साथीभाइहरूलाई हाम्रो यस महत गाउँ यो मनोरम स्थलमा चाहिँ पाल्नु भएर यहाँ गीत सङ्गीतको माध्यमबाट यहाँको हाम्रा गाउँले दाजुभाइ दिदीबहिनीहरूलाई एउटा जगाउन जुन यहाँ आउनुभएको छ, यहाँहरू सबैलाई हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु। सर्वप्रथम त यो स्थापना भएको चाहिँ के अरे ठ्याक्कै सम्वत तिथिमिति चाहिँ जानकारीमा छैन, तर ऐतिहासिक चाहिँ दस्तावेजहरू र हाम्रा कुल वंशहरूको दस्तावेजहरू खोतलेर हेर्दाखेरिमा यो महत गाउँको स्थापना विक्रम सम्वत 1829 को आसपासमा श्री घनश्याम महत यहाँका हाम्रा प्रथम पुरुष यहाँ आउनु भएर यो गाउँको बस्ती बसालेपछि यो गाउँको नाम महत गाउँ रहन गयो। र बन्देश्वरी माताको कृपाले यो हामी सबै गाउँमा चाहिँ एउटा प्राकृतिक छटा, यहाँको हरियाली र रूपमा रहेर हामी मिलिजुली बसेका छौँ। माताको अलौकिक चाहिँ कृपा र उहाँको अलौकिक चाहिँ प्रभाव चाहिँ हाम्रो यो गाउँमा ज्यादै एकदम परेको छ। र उहाँको चाहिँ विषयमा भन्दाखेरिमा हामी सानो छँदाखेरिमा हाम्रा पिता, के अरे, हजुरबाहरूको भनाइअनुसार त यहाँ कुनै समयमा चाहिँ देवी माता रातको चाहिँ एकान्त समयमा यहाँबाट चाहिँ उज्यालो बाल्दै नजिकै रहेको पञ्चकन्या माताको मन्दिरसम्म पुग्नुहुन्थ्यो र उहाँबाट फर्केर यहाँ आउनुहुन्थ्यो र बाटामा उज्यालो छरेको देखिने, तर आवाजहरू चाहिँ के अरे चुराहरू बजेका, पाउजूहरू बजेका, गरगहनाहरू बजेका आवाज सुनिने तर नदेखिने। अहिले यो गीत सङ्गीतको माहौलको कुरा भएको हुनाले देवी माता चाहिँ गीत गाउँदै चाहिँ त्यहाँसम्म जाने र पञ्चकन्या माता पनि गीत गाउँदै यहाँसम्म आउने, त्यस्तो पनि आवाज सुनिने तर दृश्य नदेखिने, त्यस्तो किसिमको चाहिँ उहाँको प्रभाव रहेको चाहिँ किंवदन्ती मात्र होइन, त्यो बुढापाकाहरू सबैको चाहिँ भनाइअनुसार त्यो जगजाहेर छ। बन्देश्वरी माई, बन्देश्वरी माई, रक्षा गर सबैलाई बन्देश्वरी माई, बन्देश्वरी माई, बन्देश्वरी माई, रक्षा गर सबैलाई बन्देश्वरी माई, बन्देश्वरी माई, बन्देश्वरी माई, रक्षा गर सबैलाई बन्देश्वरी माई।
धेरै धेरै धन्यवाद।
गाउँको बिचमा रहेको चाहिँ जुन यो भवन देखिँदैछ, यो चाहिँ यो गाउँको सामुदायिक भवन हो र यो हामी सबै चाहिँ गाउँका दाजुभाइहरू मिलेर दाजुभाइहरूबाटै स्रोत सञ्चालन परिचालन गरेर बनाएको हो। र यहाँ चाहिँ दाजुभाइहरूका चाहिँ विभिन्न चाहिँ सामूहिक चाहिँ कुनै कार्यक्रम पर्दाखेरिमा र सरकारी गैर सरकारी संस्थाहरूको चाहिँ कुनै मिटिङ गर्दाखेरिमा हामीले यहाँ गर्ने गरेका छौँ। विशेषतः वन उपभोक्ता सङ्घको, महिला उपभोक्ता सङ्घको मिटिङ बैठकहरू र भेलाहरू यहाँ गर्ने गरेका छौँ र यसले हामीलाई निकै सुविधा प्रदान गरेको छ।
दर्शकवृन्द, यतिखेर हामी इन्द्रेणी कार्यक्रमको सम्पूर्ण टोली यो बन्देश्वरी मन्दिरको छायाङ्कनपछि फेरि पुनः बालगणेश मन्दिरतर्फ छौँ। हामी सबैजना यहाँ छौँ। साह्रै राम्रो चटक्क परेको मन्दिर रहेछ। यो कहिले स्थापना भएको एकचोटि भनिदिनु पर्यो।
यो स्थापना त धेरै परापूर्वकालदेखि नै भएको हो। यसको किंवदन्ती अनुसार यो गणेशमा चाहिँ किसानीले काम गर्दाखेरि यहाँ रगत निस्किएछ। त्यो रगत निस्किएपछि त्यो रगत के रहेछ भनेर चाहिँ नि हेर्दाखेरि आखिरमा गणेशको मूर्ति भेटिएको हुनाले त्यहाँदेखि यो गणेशको पूजाआजा गरेको चाहिँ नि किंवदन्ती छ। विभिन्न चाडपर्वहरूमा चाहिँ नि हाम्रो वरिपरिका यो तलदेखि माथिसम्मको वरिपरिका मान्छेहरू भेला भएर चाहिँ नि अब भजन कीर्तन गाउने पनि हुन्छ। यसमा चाहिँ नि अब बेला बेलामा बलि पनि चढाउँछन् मान्छेहरूले, आफ्नो भाकल पनि गर्छन् र भाकल पुरा भए पनि कुराहरू सुनिन्छ, बुझिन्छ, होइन। र यो गणेश स्थापना हुँदाखेरि पहिला यसको चाहिँ नि मूल नाम चाहिँ नि ढुङ्गाडोल गुरु गणेश भन्ने नाम थियो। अहिले पछि आएर चाहिँ नि यहाँ हाम्रो चाहिँ नि कुनै तान्त्रिकहरूले त्यो उतार्दाखेरि वायु उतार्ने प्रकरणमा चाहिँ नि त्यसलाई बाल गणेश भनेर चाहिँ नि उहाँले नामाकरण गरिदिनु भयो। र यो मन्दिरमा चाहिँ अघि पछि पनि यहाँ पूजा गर्ने चाहिँ चलन छ। मान्छेहरू आउँछन्, पूजा गर्छन्, जान्छन्, दर्शन गर्छन्, जान्छन्, यस्तो भइरहेको छ।
अब यो मन्दिर यत्तिकै राख्ने मन छ कि अझ केही विकास गरौँ, अझ राम्रो यता प्रतीक्षालय बनाएको भए टक्रक्क पारेर सबैजना आएर बस्नुहुन्थ्यो, साह्रै रमाइलो हुन्थ्यो भन्ने मनभित्र लाग्छ कि अब यत्तिकै छोड्ने हो?
यो मन्दिरलाई चाहिँ नि हामीले पहिला यति पनि थिएन, होइन, बिस्तारै बिस्तारै अलिअलि गर्दै गयौँ हामीले र यतिसम्म भएको छ। अब यसलाई अझ विकास गरेर अझ राम्रो बनाउने चाहिँ नि हाम्रो लक्ष्य छ। सायद यो चाँडै नै पुरा हुन्छ होला।
अब राम्रो बनाउनु शुभकामना दिन्छु हाम्रो इन्द्रेणी टोलीको तर्फबाट। ल एकचोटि जोरदार ताली बजाइदिनु।
धन्यवाद।
मेरी आमै नि यो ढुङ्गाडोल गुरु गणेश मन्दिरमा म पनि आएको छु पाँडे। अघि नैदेखि ध्यान दिनु भएन, कहिलेदेखि स्थापना भयो अरे? राम्रोसित सुनिनँ, कान अलिक कमजोर कमजोर सुन्छु, एकपल्ट फेरि प्रश्न पारिदिनु पर्यो। लौ न हजुर।
स्थापनाको चाहिँ नि यकिन मिति त हामीलाई थाहा छैन। यो हामी धेरै पुस्तौँ पुस्ता अगाडिदेखि यो स्थापना भएर यसमा चाहिँ नि पूजा अर्चना गर्ने काम भइरहेछ।
भनेपछि यो प्राचीन कालदेखि नै छ, तर तपाईँ जन्मेबाट चाहिँ यो ठ्याक्कै हो भनेर चाहिँ थाहा छैन, होइन?
त्यो चाहिँ थाहा छैन।
र अनि यसमा चाहिँ यसो सरसफाइ हुने कार्यक्रम कहिलेकाहीँ चाहिँ हुन्छ कि हुँदैन? अब मङ्गलबार मेला त भन्नुभयो, मेला मात्रै गर्ने, सरसफाइ पनि यसो गर्ने हो कि त्यसै मेला मात्रै गर्ने हो त? यसो प्रश्न पारिदिनु पऱ्यो। लौ न।
मन्दिरमा सरसफाइ नहुने त कुरै भएन नि, भइहाल्छ नि।
तर यसो हेर्दा अलिअलि फोहोर फोहोरै देख्छु, तर खैर केही छैन। तपाईँ हामीकै यो दायित्व हो यसलाई सफा गर्ने। यसको कर्तव्य चाहिँ नि हाम्रो के हो भन्दा यसको अस्तित्व जोगाउने, प्राचीन कालदेखिको अस्तित्व र यो सरसफाइ कार्यक्रम भनेको तपाईँ हामीले नै व्यवस्था गर्नुपर्छ। त्यही भएर चाहिँ अब आगामी दिनहरूमा चाहिँ अझै राम्रो भएको चाहिँ देख्न पाऊँ है त म पाँडेले।
निश्चय नै पाइन्छ। यो आज चाहिँ मङ्गलबार भएको हुनाले धेरै भक्तजनहरू आएको थिए, त्यसोले चाहिँ नि अलि फोहोरफार भयो। अब यसलाई सफाइ हुन्छ।
त्यही त नि, कटेजमा बस्ने मान्छे यस्तो राम्रो राम्रो मन्दिर हुँदो रहेछ थाहै नपाउने। आज टक्क इन्द्रेणी कार्यक्रमबाट आउन पाइयो, साह्रै गर्भवती गर्व लागेको छ। कहिले के अब हड्डी नभएको जिउरो चिप्लिहाल्छ नि त, होइन?
चिप्लिन्छ निश्चय नै।
हस् त, धन्यवाद। अबदेखि चाहिँ म पनि यही मन्दिरमा आएर टक्कसँगले बुढी लिएर चाहिँ मन्दिरमा टक्क पूजा गरेर जानु पर्ला, होइन सर?
पक्कै पनि तपाईँ आउनुहोस्, हामी स्वागत गर्छौँ।
हुन्छ, हस् सर, हस्।
पञ्चकन्या देवी माई की जय। पञ्चकन्या देवी थान आएको, भक्तहरूको पीर व्यथा हराएको। देवीको वाहन भक्तजनको मनमा बसना। पञ्चकन्या देवी थान आएको, भक्तहरूको पीर व्यथा हराएको। देवीको वाहन भक्तजनको मनमा बसना। देवीको वाहन भक्तजनको मनमा बसना।
हे पञ्चकन्या मन्दिरमा आइया छ, पहिलो
गाउँदा स्वर सुक्यो तिर्खाले, भक्त खुसी देवीको कृपाले। देवीको बहाना भक्तजनको मनमा बसना। भजन गाउँदा स्वर सुक्यो तिर्खाले, खुसी देवीको, भक्त खुसी देवीको कृपाले।
हे पञ्चकन्या मन्दिरमा धाउने हो, बोलाउनु है पूजामा आउने हो। जय फुलको बासना पञ्चकन्या मन्दिरमा धाउने हो, बोलाउनु है पूजामा आउने हो। जय फुलको बासना नबोलिने हाँसिराख, जय फुलको बासना नबोलिने हाँसिराख, जय फुलको बासना नबोलिने हाँसिराख। दर्शकवृन्द, यतिखेर हामी बाल गणेश मन्दिरको छायाङ्कनपछि पुनः हामी पञ्चकन्या मन्दिरमा छौँ। यो सूर्यविनायक नगरपालिका वडा नम्बर 11 पलासेमा पर्दछ। यहाँलाई स्वागत छ कार्यक्रम इन्द्रेणीमा। यहाँको शुभ नाम?
मेरो नाम विष्णुबहादुर भण्डारी।
तपाईँ यो मन्दिरको निर्माण अध्यक्ष पनि हुनुहुन्छ।
हजुर।
केही प्रकाश पारिदिनुहोस् न यो मन्दिरको बारेमा।
यो मन्दिर अब परापूर्वकालदेखि नै यो गुफा रहेको रहेछ। अब अहिले 21औँ शताब्दीमा आएर पनि हामीले गुफा मात्रै हेर्दाखेरि पनि अलि उ नभएर यहाँका भक्तजनहरू सबैलाई हारगुहार गरेर हामीले यो एक वर्ष अगाडि शिलान्यास गऱ्यौँ। आखिर अनि साउन महिनादेखि भूकम्प आयो। भूकम्पपछि हामीले साउन महिनादेखि लगातार गरेर आश्विन भदौको आश्विन 30 गते यसलाई हामीले शिलान्यास के उद्घाटन गरेर सम्पन्न गऱ्यौँ। अरू पूर्वाधार गर्नु हाम्रो काम बाँकी नै छ। शनिबार यहाँ प्रत्येक दिन अब भक्तजनहरूको घुइँचो नै हुन्छ र अब तिजमा मेला लाग्छ र अरू चाहिँ अब हाम्रो यो कार्यक्रमहरू बन्दैछ। अब अरू अरू हामी पनि देवताहरू यहाँ थापना गर्ने हाम्रो कार्यक्रम सोच छ र यो डाँडा समेट्ने काम छ। यसमा हामीले बजेटको अभावले गर्दाखेरि रोकिरहेको छ र बजेट भयो भने हामी गर्ने तयारीमा छौँ।
म यस कार्य समितिको, यो पञ्चकन्या देवी कार्य समितिको सदस्य हुँ। अमर विक्रम थापा मेरो नाम।
हजुर।
सुनपा 11 सूर्यविनायक नगरपालिका वडा नम्बर 11बाट हाम्रो युवा समूह हामीले खडा गरेका छौँ। त्यसबाट चाहिँ हामीले यो सरसफाइ अभियान सुरु गरेका छौँ। अनि यो अब अरू विकृतिहरू हटाउनको लागि।
अहिले तपाईँ कृषिमा हुनुहुन्छ प्लस बाख्रा पालन पनि गर्दै हुनुहुन्छ।
कृषि नै गरेर छु। हजुर,
कस्तो लाग्छ आफूले यो विदेशतिर नगइकन, अर्काको नसुनिकन बाहिर जाने होइन, नेपालमै केही गर्नुपर्छ भनेर तपाईँ यहाँ लागिराख्नु भएको छ, कस्तो लाग्छ आफूलाई बाख्रा पालन गर्दै हुनुहुन्छ? के छ यहाँको अवस्था?
एकदम मेरो दिनचर्या रमाइलोसँग बितिरहेको छ। यो अब भन्नुपर्दाखेरि चाहिँ अब यो बाहिर भन्दा नि आफ्नै देशमा केही गरेर देखाउँ भन्ने एउटा आफ्नो मनमा चाहना, सबै युवकलाई नि म यही भन्न चाहन्छु।
हजुर, मेरो नाम ओमकृष्ण खत्री हो। हजुर, म यो मन्दिरको सदस्य हुँ। एउटा यो मन्दिरलाई अब राम्रो बनाउनका लागि सबैतिर अपिल गरेर सदस्यको रूपमा काम गरिरहेको छु। युवा भनेका नै पछिका पूर्वाधार हुन्। सबैजना मिलेर काम गर्यो भने अवश्य राम्रो हुन्छ। मन्दिरदेखि लिएर गाउँ समाजसम्मका लागि सबैतिर राम्रो नै हुन्छ।
मेरो खास गरी जजमानी पेसा हो। यो गाउँको लागि, समाजको लागि त्यो यसो जजमानी पेसा गरेर आफ्नो जीविका चलाइरहेको छु र यो धर्मकर्ममा पनि मलाई ज्यादा नै रुचि लाग्छ।
ए यो भक्तपुरको पलासीमा पनि यत्रो मन्दिर रहेछ। मन्दिर हेर्न भनेर आयो, अप्सरा फुत्तै तलबाटै पहिलो गइदिन्थ्यो, कम आपत छ। अब यत्रो ठुलो मन्दिर रहेछ भक्तपुरको पलासीमा, मन्दिरको नाम पनि पञ्चकन्याहरू छ, कति राम्रो छ। यहाँ चाहिँ पहिला चाहिँ नि पाँचवटा कन्याहरू चाहिँ नि तल गीत गाउँदै बन्देश्वरीमा जान्थे अरे, तर त्यो ज्योति मात्रै देखिने, मान्छे चाहिँ नदेखिने, एउटा सङ्केत मात्रै दिने त्यस्तो ऊ रहेछ पहिलाको यहाँ। अनि यो पञ्चकन्या मन्दिर एकदमै राम्रो छ, तपाईँहरू पनि घुम्न आउनु होला। म पनि आएँ, यति भन्दै बिदा हुन चाहन्छु।
Fabulous program. I am very much grateful for my school administrations who have given me the opportunity to speak from the school in this fabulous and most fantastic program I have ever seen. It is the most magnificent program I have ever seen. First of all, I would like to extend my best wishes for the coming year. May the new year bring pleasures and joys for you all. May it develop peace, prosperity and development in our society. Yes, we are here to welcome you, and I am here to welcome you all. We all are here to welcome the new year. May the new year bring us a lot of happiness. Besides the welcome greetings, I would like to tell something about my experience that I have learned in my past 2 years. Before this school, I had been to more than a half a dozen of schools, ranging from Kirtipur to Hattigauda, Hattigauda to Tilganga, Tilganga to Thimi, and Thimi to finally to this school. And now again I need to go to the another school to get to for the 8th class. So it is going to be that my life is full of schools. Every school provides education and the educational environment, but the teaching learning environment makes a lot of differences. I have faced those differences. I have gone to a lot of schools and I have faced that there are a lot of differences between the schools. The society's thinking, the people's thinking, the society's reformation, the groups like our Yuva Samuha. The main thing I want to tell is that we and I, my all the friends are developed as because of this school. I am now coming in front of you and speaking this much as because of this Bal Ganesh English School. Now I can go to the any school and compete with the world because of Bal Ganesh English School. It has helped me to develop the leadership capabilities, mass speaking capabilities, English and what not else. It is the most fantastic place of learning. Thank you.
छल छल छल्क्यो पानी, पानी झैँ छल्क्यो जवानी। छल छल छल्क्यो पानी, पानी झैँ छल्क्यो जवानी।
कम्मरमाथि पटुकी, पटुकी माथि घैला।
छल छल छल्क्यो पानी, पानी झैँ छल्क्यो जवानी।
कम्मरमाथि पटुकी, पटुकी माथि घैला। घैलामा कुवाको पानी, पानी खाने न्यौपारी धाउँछन् कति बेइमानी। मै प्यारी हुँ कि रेशम मेरो जवानी, मै प्यारी हुँ कि रेशम मेरो जवानी। खोलीको छेउमा तिर्खायो साह्रै, खोलीकै गेडरो। मायालु मनलाई बुझ्या छु मैले, बुझेर के गरौँ। खोलीको छेउमा तिर्खायो साह्रै, खोलीकै गेडरो। मायालु मनलाई बुझ्या छु मैले, बुझेर के गरौँ। छोएमा तिमीले के होला कुन्नि, हेर्दैमा झन्झरी। मै राम्री हुँ कि रेशम मेरो जवानी, मै राम्री हुँ कि रेशम मेरो जवानी।
छल छल छल्क्यो पानी, पानी झैँ छल्क्यो जवानी।
यस सूर्यविनायक खोडा चाहिँ जसरी हुन्छ, जहाँबाट हुन्छ समृद्ध बनाऊँ, सबै मिलेर चाहिँ राम्रो बनाऊँ। हाम्रो स्कुल, हाम्रो एरियामा भएको यस स्कुललाई चाहिँ जसरी हुन्छ, जहाँबाट हुन्छ चाहिँ राम्रो बनाऊँ। यही स्कुलमा उत्पादन भएका चाहिँ विद्यार्थीहरू चाहिँ भविष्यमा गएर चाहिँ केही राम्रो काम गरून् र आफ्नो गाउँको र ठाउँको स्कुलको इज्जत राखुन् र सबैलाई 73 सालको चाहिँ फेरि पनि शुभकामना दिँदै धन्यवाद भन्न चाहन्छु।
हामी 2072 साललाई बिदा गर्दैछौँ, 73 साललाई भव्यताका साथ स्वागत गर्दैछौँ। यो अवसरमा यहाँहरू सबैलाई यसरी स्वागत गर्न पाउँदा म हर्षविभोर छु, अत्यन्त उत्साहित छु। आशा गरौँ आगामी वर्ष हाम्रो लागि सुखद रहोस्, प्राकृतिक विपत्तिहरू नआउन्, सुख र समृद्धि सँगसँगै तपाईँहरूले जति पनि सपना पाल्नु भएको छ सबै सपनाहरू साकार हुन्। यो नयाँ वर्षमा हार्दिक मङ्गलमय शुभकामना हामी सबै स्कुल परिवारको तर्फबाट यहाँहरू सबैलाई। आज हामी मिलेर एउटा रमाइलो कार्यक्रम गर्दैछौँ। संजोग कस्तो भने यो बाल गणेश स्कुल स्थापना भएको ठ्याक्कै 2 दशक पुगेछ। 53 सालमा यो स्थापना भएको, हामी 73लाई स्वागत गर्दैछौँ। तपाईँहरूलाई लाग्दो हो यो 2 दशकमा यो स्कुलले के पनि प्रगति गरेन? त्यतिखेर पनि टहरै थियो, अहिले पनि टहरै छ। त्यतिखेर पनि 7 कक्षा, अहिले पनि 7 कक्षा। खै उन्नति, खै प्रगति, खै बिल्डिङ, खै 10 कक्षा। तर आफ्नो भौतिक पूर्वाधारमा त्यति धेरै अगाडि बढ्न नसके पनि हामी गौरवका साथ के भन्छौँ भने यो गाउँको जग बसाउने काममा हामी यो 2 दशक निरन्तर लागिराखेका छौँ। यही स्कुलमा जिन्दगीको जग हालेर सफलताको शिखर चढ्ने धेरै धेरै अनुहारहरू अहिले यहाँ पनि देखिन्छ। कसैले विज्ञानमा नेपाल टप गर्नुभयो, भर्खर सुने मैले, शेखर महत, खुसीको कुरा हो, हाम्रै उत्पादन। जग बलियो भएन, घर बलियो हुन्छ। हामीले एउटा बिल्डिङ ठडाएनौँ, तर हामीले यो देशका लागि जनशक्ति त धेरै तयार गरिसकेका छौँ। यहीँबाट पास आउट भएर अन्यत्र गएर कम्पिटिसन गरेर फेरि सबैलाई पछार्ने जनशक्तिहरू उत्पादन गर्नु के यो हाम्रो उपलब्धि होइन? त्यो उपलब्धिलाई हामीले हेर्नुपर्छ कि पर्दैन? तपाईँहरूको मायाले नै यो स्कुल बाँचेर बस्न सकेको हो। अब यसलाई बाल गणेशबाट युवा गणेश बनाउनु परेको छ। त्यसमा पनि तपाईहरुको साथ र सहयोग रहन्छ भन्ने कुरामा म एकदमै ढुक्क छु र आजसम्म जति पनि सहयोग गर्नुभएको छ त्यसको लागि हृदयदेखि नै धेरै धेरै आभारी छु। मुक्तक लेख्न मन लाग्थ्यो, एउटा मुक्तक सुनाउँछु आफ्नो कुरा टुङ्ग्याउनु अघि। दुःख सुखमा समभाव नहोस् म भित्र उन्माद, दुःख सुखमा समभाव नहोस् म भित्र उन्माद, जस्तै कष्ट आइपरोस् नफुटोस् परेलीका बाँध। धन दौलत त यस्तै हो कति भए पुग्छ र, म त कमाउँदैछु मरेपछि लास बोक्ने काँध, म त कमाउँदैछु मरेपछि लास बोक्ने काँध। यही हो हाम्रो यहाँहरूसँगको अपेक्षा। नववर्ष 2073 सुखद रहोस्। धेरै धेरै शुभकामना। धन्यवाद।
ए बाल गणेश स्कुलमा आइया छ, स्कुलमा आइया छ, एउटा थितो मलाई नि चाहिया छ, सुनको सिसा बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल। स्कुलको सैया छ, स्कुलमा आइया छ, एउटा थितो मलाई नि चाहिया छ, सुनको सिसा बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल।
ए के भनौँ म एकछिनमै जानेलाई, एकछिनमा जानेलाई, कस्तो छिटो चाहिया हो नानीलाई। सुनको सिसा बाटुलो मोडा तिम्रो गलैमा कोठी सम्झन्छु छलल। छोडेर जानेलाई, छोडेर जानेलाई, कस्तो छिटो चाहिया हो नानीलाई। सुनको सिसा बाटुलो मोडा तिम्रो गलैमा कोठी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो गलैमा कोठी सम्झन्छु झलल।
हे हाँस्दा मेरो पर्छ नि डिम्पल, गालामा है पर्छ नि डिम्पल, अरू होइन मान्छे हो सिम्पल, सुरसुरी सालल। बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल। गालैमा डिम्पल, गालैमा डिम्पल, खोजेर छु मान्छे त सिम्पल, सुरसुरी सालल। बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल।
ए म गर्ने हौ गालामा डिम्पल छ, गालामा डिम्पल छ, यिनकै छोरो सबभन्दा सिम्पल छ। सुनको सिसा बाटुलो मोडा तिम्रो गलैमा कोठी सम्झन्छु झलल। गालामा डिम्पल छ, गालामा डिम्पल छ, यिनकै छोरो सबभन्दा सिम्पल छ। सुनको सिसा बाटुलो मोडा तिम्रो गलैमा कोठी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो गलैमा कोठी सम्झन्छु झलल।
हे थालिसके सम्झेर तुलाउनु, सम्झेर तुलाउनु, तिम्रो छोरा अगाडि बोलाउनु, सुनको सिसा बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल। सम्झेर तुलाउनु, सम्झेर तुलाउनु, तिम्रो छोरा अगाडि बोलाउनु, सुनको सिसा बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल।
ताली खै, ताली, ताली। बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल। ए आई सिन्दुर हालिदिन्छन् शिरमा, हो हो सर, हो। ए हालिदिन्छन् शिरमा, अहिले छोरा छन् विदेश जमिरमा। सुनको सिसा बाटुलो मोडा तिम्रो गलैमा संजोगले आइपुग्यौ के गरी, बस अब यही गाउँमा बेगरी। चाँगुनारायण थान, गजलु आँखैले हान्यौ मलाई बाण। संजोगले आइपुग्यौ के गरी, बस यतै गाउँमा बेगरी। चाँगुनारायण थान, गजलु आँखैले हान्यौ मलाई बाण। गजलु आँखैले हान्यौ मलाई बाण।
एहे, झ्याप्प हेर्छु, देख्छु कि देख्दिन, मन पराउने भेट्छु कि भेट्दिन। चाँगुनारायण थान, मोहनी भाकैले हान्यो मलाई बाण। झ्याप्प हेर्छु, देख्छु कि देख्दिन, मन पराउने भेट्छु कि भेट्दिन। चाँगुनारायण थान, मोहनी भाकैले हान्यो मलाई बाण। मोहनी भाकैले हान्यो मलाई बाण।
ए, उनको हेराइ अत्यन्तै मिठो छ, तिमीलाई सुहाउने त्यो बिचमा ठिटो छ। चाँगुनारायण थान, गजलु आँखैले हान्यो मलाई बाण। उनको हेराइ अत्यन्तै मिठो छ, तिमीलाई सुहाउने त्यो बिचमा ठिटो छ। चाँगुनारायण थान, गजलु आँखैले हान्यो मलाई बाण। गजलु आँखैले हान्यो मलाई बाण।
एहे, घरि घरि इसारा गरेको, गोरो गोरो चटक्कै परेको। चाँगुनारायण थान, मोहनी भाकैले हान्यो मलाई बाण। घरि घरि इसारा गरेको, गोरो गोरो चटक्कै परेको। चाँगुनारायण थान, मोहनी भाकैले हान्यो मलाई बाण। मोहनी भाकैले हान्यो मलाई बाण।
ए, आजै आइछौ तिमीलाई केही थाहा छैन, सोध उनको व्यवहार छ भा छैन। चाँगुनारायण थान, गजलु आँखैले हान्यो मलाई बाण। आजै आइछौ तिमीलाई केही थाहा छैन, सोध उनको व्यवहार छ भा छैन। चाँगुनारायण थान, गजलु आँखैले हान्यो मलाई बाण। ओइ, गजलु आँखैले हान्यो मलाई बाण।
एहे, पापी मनमा हुँदैछ चिन्ता, घरमा बुढी छन् कि त दुई तिनटा। चाँगुनारायण थान, मोहनी भाकैले हान्यो मलाई बाण। पापी मनमा हुँदैछ चिन्ता, घरमा बुढी छन् कि त दुई तिनटा। चाँगुनारायण थान, मोहनी भाकैले हान्यो मलाई बाण। मोहनी भाकैले हान्यो मलाई बाण।
हे अन्तिम वर्ष यो मौका जुटाऊ, बिहे नभएको केटाले हात उठाऊ। चाँगुनारायण थान, गजलु आँखैले हान्यो मलाई बाण। अन्तिम वर्ष यो मौका जुटाऊ, बिहे नभएको केटाले हात उठाऊ। चाँगुनारायण थान, गजलु आँखैले हान्यो मलाई बाण। गजलु आँखैले हान्यो मलाई बाण।
उताबाट हेर्नुहोस् है तपाईँलाई।
एहे, सन्ध्या बुढा इसारा गरेछु।
कृष्ण दाइ भनिदिनु नि तपाईँले।
कुन चाहिँ रोजौ दोधारमै परेछु। चाँगुनारायण थान, मोहनी भाकैले हान्यो मलाई बाण। सन्ध्या बुढा दोधारमा परेछु, कुन चाहिँ रोजौ दोधारमा परेछु। चाँगुनारायण थान, मोहनी भाकैले हान्यो मलाई बाण। मोहनी भाकैले हान्यो मलाई बाण।
तिमीलाई के मन परेछन् हेरेका हेरै छन्, हात उठाउने 100 भन्दा धेरै छन्।
चाँगुनारायण थान, गजलु आँखैले हान्यो मलाई बाण। मन परेछन् हेरेका हेरै छन्,
हात उठाउने 100 भन्दा धेरै छन्। चाँगुनारायण थान,
गजलु आँखैले हान्यो मलाई बाण। गजलु आँखैले हान्यो मलाई बाण।
हे हे, जे पर्छ त्यही त छ है।